यसअघि मार्चमा किम पहिलो पटक चीन पुगेका थिए। त्यो भ्रमणको उद्देश्य थियो दक्षिण कोरियाली र अमेरिकी राष्ट्रपतिको वार्ता अघि चिनिया राष्ट्रपतिको विश्वास जित्ने। दोस्रो पटक मुनसँगको वार्ता र तेस्रो पटक ट्रम्पसँगको वार्ताका बारेमा चिनिया राष्ट्रपतिलाई जानकारी दिन उनी चीन पुगेका थिए, किनकि चीनलाई उत्तर कोरियाको एक मात्र मित्र भनिए पनि यी दुई राष्ट्रबीचको सम्बन्ध सुमधुर थिएन। उत्तर कोरियाले पटक पटक चीनको आग्रहलाई लत्याउँदै आणविक परीक्षण गर्दै आएको थियो। सन् 2012मा चीनको राष्ट्रिय जनकङ्ग्रेसको 18औं राष्ट्रिय महाधिवेशनकै क्रममा पनि चीनको आग्रहलाई बेवास्ता गर्दै उत्तर कोरियाले चीनसँगको सीमा क्षेत्रमा क्षेप्यास्त्र परीक्षण गरेको थियो। चीनले पनि उत्तर कोरियामाथि प्रतिबन्ध लगाउने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावनामा समर्थन गर्दै आएको छ। यो पृष्ठभूमिमा विश्व समुदायबाट एक्लिएको उत्तर कोरियालाई दक्षिण कोरिया र अमेरिकासँग आत्मविश्वासका साथ वार्ता गर्न चीनको साथ जरुरी थियो। त्यसैले किम चीन पुगेका थिए। यतिखेर मेक्सिको सीमामा पर्खाल लगाउने बजेटको अडान र सिरियाबाट अमेरिकी सेना फर्काउने निर्णयले ट्रम्प आफै दबावमा छन्। चीनसँगको व्यापारिक प्रतिस्पर्धा व्यापार युद्धको स्थितिमा पुगेपछि स्थितिलाई सामान्य बनाउन आफ्ना व्यापार प्रतिनिधिलाई चीन पठाउन पनि ट्रम्प बाध्य भएका छन्। यस्तो अवस्थामा किमको यो भ्रमणलाई अन्तर्राष्ट्रिय जगतले ट्रम्पको टोन डाउन गर्ने प्रयासको रूपमा हेरिरहेको छ। सरस्वती कर्माचार्य, काठमाडौँ।